ड्युटी सकिएन विनय? के ड्युटी गऱ्यौँ त हामीले यहाँ?
खै कहाँबाट
छ जा भने ल बस। अब यहाँ हामी चाहिँ दाजु चट्टै उमो लाग्छौँ उतै डाँडाको टुप्पोमा।
यहाँ पान्छ
यो टाढो हुँदै हुन्छ। सामा नबस्ने भन न।
कति
19 गते 18 गते आउँछ होला अब वर्तमानमा। अच्छा निको त भयो, तिन थुनबाट त साबिककै दुध आउँथ्यो। पहिलोचोटि रेकर्ड भयो यार केटा हो, दुधै सुकेको। हो कहिलेकाहीँ यो थुनेलो रोग भनेको चाहिँ हामी डाक्टरले चाहिँ नि जस नपाउने रोग हो के। यो चाहिँ कहिलेकाहीँ सक्सेस पनि हुनसक्छ, सक्सेस हुँदैन पनि प्रायः जस्तो। त्यस्तो त्यो भएर चाहिँ समस्या। ल अब यसै गरी ओनरसिप रिभ्यू चाहियो भन्नुहुन्थ्यो होइन। अब लगभग लगभग वैशाख भनेपछि वैशाख होइन त, अब मैले किने चाहिँ ठ्याक्क 2 वर्ष भयो है। वैशाख अन्तिमतिर किने होला सायद,
वैशाखमै किने, वैशाख 2
वैशाखको आसपासै किने हो मैले किन्न चाहिँ। अनि न्यु इयर अफरमा पनि मैले न्यु इयर अफरमा चाहिँ के पाएँ त, मैले बुकिङ गरिदिएर मैले ऊ चाहिँ गरेँ के अरे 5000 होइन 5000 डिस्काउन्ट भएको के अरे, जुन 25,000 डिस्काउन्ट भएको, फ्ल्याट डिस्काउन्ट 25,000 पर्ने चार्जर चाहिँ मैले यसमा डिस्काउन्ट भएको। खै के हो के हो, 26,000 पऱ्यो, 3 लाख पऱ्यो भए पो भन्नु त, 3,30,000 पऱ्यो है। त्यसो छ हाम्रो।
3 लाखमा त, 3 लाखमा कुन बाइक आउँछ देशमा?
3 लाखमा त सबै आउँछ नि त। ल अनि मैले त्यतिखेर चाहिँ 3,30,000 तिरेर मैले यो एफटी मोटर्सको F5 A Pro किने हो। अनि इन्सुरेन्स पनि त्यो मैले तिरेर पास खर्च पनि त्यो सब मैले नै तिरेको थिएँ है। अनि त्यसपछि चाहिँ लिएर आएको हो। अहिले ठ्याक्क 2 वर्ष भएछ। अब 2 वर्षमा चाहिँ कतिको लगानी उ गरेँ त। अब यो बाटो उक्लिन्छ उक्लिँदैन, let's guess है। यस्तो अप्ठ्यारो बाटो छ, इभीमा हामी दुईजना छौँ। उकालो छ, ठाडो उकालो, यी क्यामेरामा त कमै देखिन्छ तर इजी छ, तानिरहेको अवस्था छ। मोटर नतातेसम्म तान्दैन के। भिआरलाई मुस्किल मुस्किल पर्ने बाटो छ यो चाहिँ तान्नलाई होइन। भिआरलाई मुस्किल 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 पर्ने बाटोमा हामी चाहिँ इजिली गइरहेका छौँ होइन। अब पावर पर्फर्मेन्सको कुरा त अब के गरिरहनु पऱ्यो र, यति यो भिडियो हेरिसकेपछि तपाईँहरूले नै आफै जज गर्न सक्नुहुन्छ। र अहिले अझ पावर अपग्रेड भएर ब्याट्री अपग्रेड भएर आइरहेछ होइन। अब अरू अरू पनि टेस्ट गर्न पाइयो भने त मजै आउँथ्यो। खै त्यहाँ एउटाको रिजेक्ट, एथरको रिजेक्ट भन्ने थियो, के छ कुनै है।
अनि तपाईँको मोटर चाहिँ के अर्को साल आउने रे?
मेरो मोटर र ब्याट्री नै आइदिएन। अझ त्यो मेरो मोटर र ब्याट्री आइदिएको भए त फेलिली हुन्थ्यो नि,
आउँदैन होला कि अब मलाई त लाग्छ।
त्यस्तो लाग्छ। आउँछ होला आउनु त। इजी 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 बिजी गो छ होइन उकालोमा पनि। र अनि 2 वर्ष भनेपछि अब त्यस्तो साह्रो चाहिँ हामीले एक्सपेक्टेसन कस्तो टाढा जाने इभी किनेर होइन। अब हामीलाई चाहिँ यस्तो चाहिँ नि दिनको चाहिँ 200 किलोमिटर गुड्नुपर्ने छ, 100 किलोमिटर गुडिन्छ भने पनि त ठिकै छ। 200 किलोमिटर गुड्नुपर्छ, टाढा जानुपर्छ भने चाहिँ यो अलिकति तपाईँहरूलाई हुँदैन होइन। गाउँघरतिर वरिपरि तपाईँ जस्तो कि मेरो ठाउँ जस्तोमा होइन त यस्तो उकालोमा त जम्मा 50को रेन्जभन्दा पाउँदैनौँ हामीले, कन्टिन्यू यस्तो उकालो हिँड्ने हो भने होइन। र लगभग लगभग 50-60 किलोमिटर दिनमा गुडेर चार्ज गरेर वरिपरि टक्क राख्नलाई चाहिँ एकदमै ठिक छ है।
वर्षमा कति रुपियाँ उठ्छ अरे चार्ज गऱ्यो नि?
वर्षमा महिनामा 700 रुपियाँ उठ्छ, वर्षमा लगभग 700, 7,000, 7700 चान्चुन उठ्छ के। जे होस् 10,000ले एक वर्षलाई कुदाउनु पुग्छ। यो चाहिँ अर्को इभी अर्कोमा चाहिँ 10,000ले महिना दिनलाई पुग्थ्यो भने 1 लाख रुपियाँ त्यहाँ चाहिँ महिनाको बचत भइरहेछ होइन। वर्षको 1 लाख रुपियाँ बचत गरिदिरहेछ। त्यो हिसाबले यहाँ सन्दाइ हुनुहुन्छ हुँदैन हेरौँ है। गोठमा हिँड्नुभयो? हस्, सिम्पानीसम्म गएर भाउजू। ल यस्तो छ उकालोमा पनि हामी चाहिँ इजी फिजी पारामै उकालो लाग्यौँ होइन। अब यहाँनिर चाहिँ हामी यस्तो गएर यस्तो गएर यस्तो गएर यस्तो गएर यस्तो गएर यस्तो जान्छौँ, किनभने यतापट्टि चाहिँ गएर हेर्छौँ हामी। यहाँ दुईवटा खसी बनाउनु पर्ने छ होइन। अनि दुईवटा खसी बनाउँदाखेरि के कस्तो छ होइन। अब सबै कुराहरू चाहिँ इजी नै छ, राम्रै छ होइन। सर्भिसिङ कस्ट 2500, 3000, 5000को यसरी 450 हो।
ए बाटो अहिले यहीँसम्म त
अनि
ए भुँडो ल्याउँदै ल्याउँदै
हेलो हेलमेट खोला बोला त चिन्नु भएन। खसी पारौँ, खसी खसी पारौँ भनेर। ल अब रोकौँ एकछिन यहाँ। हामी लगभग लगभग 1.5 किलोमिटर उकालो आयो। 66% भनेपछि
अब यतैबाट जाने ल,
63, 60, 73% थियो भने चाहिँ कति ल 4 थियो, 4 5 6, 1.5 किलोमिटरमा 6% जति गएको छ। ल ल ओर्ल्यो।
अब यतैबाट जाने ल। तपाईँ हुन्छ कि यतैबाट
ल अब बाँकी भिडियो पछि दिँदै गर्छौँ हामी। यहाँ भव्य काम गऱ्यौँ एकदमसँगले। ल ओर्ल्यो, सब भाँचिसकेको छ त। ए ल गयौँ ल हामी। ल यसै गरी हाम्रो चाहिँ यहाँ काम पनि सक्यो। यहाँ च्याट्ट लाएर यहाँबाट यस्तो गइदिउँ होइन। अनि अर्को हामी कहाँ थियौँ रे बिने? अफरोड किङ
पक्का पक्का
टर्निङ खास नि नाइस म्यान। र अनि अर्को कुरो भनेको अब गर्दै जाउँला भन्दै जाउँला, हामी चाहिँ स्कर्पियो रहेछ यहाँ चाहिँ। फेरि अर्को आयो एसएमएल खानेपानीको एसएमएल आयो। र खै अब भ्लग बनाउँदा चाहिँ नबनाऊ बनाऊ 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 लाग्छ, बनाइसकेपछि चाहिँ अह बोल्नै आउँदैन के। अब के भन्ने त खै। के रहेछ त्यहाँ? अलिकति सस्पेन्सनमा चाहिँ अलिकति इभी पेट्रोल भेरिएन्टभन्दा अलिक कमै छ। इभी नकिन भन्छन् केटाहरू, इभी नकिनेर हुन्छ त, टुङ्गो लाउँछ। 10 वर्ष वारेन्टी भने not a joke न।
यो 10 वर्ष वारेन्टी के के बिग्रिन्छ
ए 5 वर्ष।
जे पनि बिग्रिन चाहिँ बिग्रिन्छ लात लात।
ल नाइसको पारामा हामी चाहिँ पिच रोडमा त फेरि केही भनिरहनै पर्दैन।
अफरोड किङ र अफरोड किङ त अनरोडमा त झन् राजै हुने भइहाल्यो। यस्तो पारामा छौँ हामी चाहिँ। र अब इभी स्कुटर के हो भन्दाखेरि अब फ्युचरै इभी हो होइन। तर यहाँ मान्छेहरूले के भन्छन् भन्दाखेरि यो इभीको बारेमा थाहा नै छैन कि, किन थाहा छैन भने तान्दैन, उकालो यस्तो हुन्छ उस्तो हुन्छ भन्छ होइन। हरेक चिजमा हेर्ने हो भने हामीलाई चाहिँ पहाडको बाटो गुडाउनु छ, उकालो धेरै कुदाउनु छ भने इभी नलिने नि। तर एउटा इभी नै पर्फेक्ट हुन्छ जस्तो लाग्छ, किनभने मैले अहिले गाडी किनेको र 1000 किलोमिटर पनि गुडाएको छैन, लगभग लगभग 800-900 किलोमिटर गुडाएँ। अनि जम्मा मैले चाहिँ त्यसमा पेट्रोल 30,000को हालिसकेँ कि होइन, 30,000को पेट्रोल हाल्दाखेरि जम्मा 800-900 किलोमिटर गुडेन, माइलेज भने 6को भन्दा पाइनँ क्या मैले। अनि त्यो भइसकेपछि त्यस्तो गाडी चढेर हुन्छ यार, जुन बेच्दिनँ त्यो गाडी बेचेर जति थप्नु पऱ्यो थप्ने, इभी नै किन्ने, दायाँ बायाँ छैन। अब मैले यहाँ बेकारको छ नि चुना लगाएँ, एक महिनामा 1 लाख 1.5 लाख रुपियाँ चाहिँ चुना लाउने भएँ, के गर्ने, त्यस्तो छ कुरो गर्ने चाहिँ। ल कुरो यही हो विनय है, आजको भ्लग यहीँ अन्त्य गरिदिउँ न त। बाँकी भिडियो चाहिँ हामी पछि कुरा गर्छौँ। के त यो यस्तो छोटो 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 त्यो लोड्यो। अब त्यसलाई बेचेर कि 12-13 मोडलको यस्तो किन्नु पऱ्यो। यस्तो रहेछ नि त ओभरटेक गर्ने, हामीले चाहिँ ओभरटेक गरेनौँ होइन, तर ओभरटेक गर्ने त्यसरी रहेछ नि त। यो के रहेछ? सेन्ट्रो बुलेट गाडी, सेन्ट्रो is the bullet गाडी in the history, in chemistry. ल।